नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य बिशेष लिएर प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा तपाईँकै मनको साथी म विमल अधिकारी उपस्थित भइसकेको छु। कार्यक्रम साहित्य विशेषमा हामीले साहित्य क्षेत्रका विभिन्न विधालाई समेट्ने गर्छौं। आजको श्रृङ्खलामा भने साहित्य विधा गजल विधालाई समावेश गर्दैछु। आजको साहित्य विशेषमा रहनेछ रमेश रसिक बारा निजगढका स्रष्टाको गजल रहनेछ। आजको श्रृङ्खलामा रमेश रसिक लामो समयदेखि गजल क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ। उहाँले गजल समसामयिक, देशप्रेमी, त्यसैगरी शृङ्गारिक लगायत विभिन्न विधामा गजल कोर्दै आउनु भएको छ। उहाँका गजल अत्यन्तै चोटिला, दरिला र अब्बल गजल लेख्दै आउनु भएको छ। साहित्य विशेषमा आजको श्रृङ्खलामा रमेश रसिक बारा निजगढको स्रष्टाको गजल वाचन सुरु हुन्छ यसरी। नरोक्नुहोस् उसलाई स्वतन्त्र भई म सामु आउन दिनुहोस्, ऊ आफन्त हो, आफन्तकै दुःखमा मुस्कुराउन दिनुहोस्। यति बेला पहिलो गजल वाचन गरिरहेको छु, रमेश रसिकको गजल। नरोक्नुहोस् उसलाई स्वतन्त्र भई म सामु आउन दिनुहोस्, ऊ आफन्त हो, आफन्तकै दुःखमा मुस्कुराउन दिनुहोस्। भोलि यो देश सम्झिएला आमा सम्झिएला कि नाइ, भोलि यो देश सम्झिएला आमा सम्झिएला कि नाइ, त्यो हेर्न त आज भोक भोकै उसलाई पढाउन दिनुहोस्। म बाँचे म र आफ्ना मात्र बाँच्न सक्नेछन् यार यहाँ, म बाँचे म र आफ्ना मात्र बाँच्न सक्नेछन् यार यहाँ, बरु मर्छु आफ्ना सँगै दुश्मनलाई नि बचाउन दिनुहोस्। नरोक्नुहोस् उसलाई स्वतन्त्र भई म सामु आउन दिनुहोस्। उसको बिहेमा रोई रोई पनि बाजा बजाएको छु मैले, उसको बिहेमा रोई रोई पनि बाजा बजाएको छु मैले, मेरो मलामीमा हाँसी हाँसी त्यो शङ्ख बजाउन दिनुहोस्। विवाहपछि छोरो परदेश पुगेको छ अब हेर्नु छ भोलि, विवाहपछि छोरा परदेश पुगेको छ अब हेर्नु छ भोलि, आमालाई के श्रीमतीले के पठाउँछ पठाउन दिनुहोस्। नरोक्नुहोस् उसलाई स्वतन्त्र भई म सामु आउन दिनुहोस्, ऊ आफन्त हो, आफन्तकै दुःखमा मुस्कुराउन दिनुहोस्। यति बेला रमेश रसिक निजगढ बाराका स्रष्टाको गजल राखे आजको कार्यक्रम साहित्य विशेषमा। अब लागौं दोस्रो गजल वाचनतर्फ। नसोध्नुहोस् उसलाई कति दुःख छ कति पीर छ, उसकै अघि प्रेमिकाको विवाहको तस्बिर छ। नसोध्नुहोस् उसलाई कति दुःख छ कति पीर छ, उसकै अघि प्रेमिकाको विवाहको तस्बिर छ। सोध्न त सोध्यो उसले मेरो गन्तव्य लक्ष्यबारे, सोध्न त सोध्यो उसले मेरो गन्तव्य लक्ष्यबारे, छन त ऊ स्वयं पनि त एउटा मुसाफिर छ। सायद अप्ठ्यारोमा नै यात्रा गर्ने खुसी हुन्छन्, सायद अप्ठ्यारोमा नै यात्रा गर्ने खुसी हुन्छन्, हर प्रेम गर्नेको बाटोमा जन्जिर नै जन्जिर छ। बिग्रिएको घडी जस्तै भएको छ यो जिन्दगी, दुःख पीडा जस्ता जिन्दगीको सुई स्थिर छ। के गरी रहन्छौ नसोधे नि हुने कसैले पनि, के गरी रहन्छौ नसोधे नि हुने कसैले पनि, म भनौ वकिल हुँ न्यायालयमा जागिर छ। नसोध्नुहोस् उसलाई कति दुःख छ कति पीर छ, उसकै अघि प्रेमिकाको विवाहको तस्बिर छ। रमेश रसिकको दोस्रो गजल वाचन गरे। यति बेला तपाईँ हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ साहित्य बिशेष। साहित्य बिशेष हरेक श्रृङ्खलामा हामीले नयाँ नयाँ विधा समेट्दै आएका छौँ र फरक फरक स्रष्टाका रचनाहरू लिएर आएका छौँ। आजको साहित्य विशेषमा पनि बारा निजगढका स्रष्टा रमेश रसिकका गजलहरू वाचन गरिरहेको छु। अब लागौँ तेस्रो गजल वाचनतर्फ। बिर्सिन पर्थ्यो पहिले मैले सम्झिनको लागि, किन बिर्सिन्थे र म आफै तडपिनको लागि। सुन्नुहोस् है त।
बिर्सन पर्थ्यो पहिले मैले सम्झिनको लागि, किन बिर्सिन्थे र म आफै तडपिनको लागि। सम्बन्ध पनि कपडा जस्तै रहेछ यस्तै बुझेँ, सम्बन्ध पनि कपडा जस्तै रहेछ यस्तै बुझेँ, एउटा धागो चुडिए पुग्छ पुरै उध्रिनको लागि। ए समय मलाई सदैव म भएर बाँच्न दे, ए समय मलाई सदैव म भएर बाँच्न दे, दिनेछु एउटा नाम देशमा नमेटिनको लागि। सम्झौता हो जिन्दगी गर्न जान्नु पर्ने छ यार, सम्झौता हो जिन्दगी गर्न जान्नु पर्ने छ यार, एक सेकेन्ड रछ काफी अलगिनको लागि। घाउ लाग्नै पर्दैन पीडा हुनै पर्दैन शरीरमा, घाउ लाग्नै पर्दैन पीडा हुनै पर्दैन शरीरमा, पुग्छ आमाको आँसु मुटु चर्किनको लागि। बिर्सन पर्थ्यो पहिले मैले सम्झिनको लागि, किन बिर्सिन्थे र म आफै तडपिनको लागि। त्यसै गरी अर्को गजल। थियो मा छुट्टै नजरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। बढेको छ चाह यो मनमा सदैव, बढेको छ चाह यो मनमा सदैव, सधैँ साथ मिलौँ सफरमा हजुरको। गरौँला नि यात्रा म टेकेर काँडा, गरौँला नि यात्रा म टेकेर काँडा, मिलोस् फुलगुच्छा पयरमा हजुरको। बनेको छु चुम्बक सधैँ प्रेम तान्ने, बनेको छु चुम्बक सधैँ प्रेम तान्ने, नजिकमा छु यो हर प्रहरमा हजुरको। खुसी फुल्न सक्छन् मेरो जिन्दगीमा, खुसी फुल्न सक्छन् मेरो जिन्दगीमा, मिले साथ त्यो गाउँघरमा हजुरको, मिले साथ त्यो गाउँघरमा हजुरको। थियो मा छुट्टै नजरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुर। उत्कृष्ट 10 गजलहरू राखिरहेको छु रमेश रसिक निजगढ बाराका स्रष्टाको। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ साहित्य बिशेष। यति बेला काँचुली युट्युब च्यानलमा हामी रहिराखेका छौँ। तपाईँलाई कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हामीलाई हौसला प्रदान गर्नका लागि सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अब लागौँ अर्को गजल वाचनतर्फ। बाँचेको छु आजसम्म आफ्ना छन् घर छ भनेर, बाँचेको छु आजसम्म आफ्ना छन् घर छ भनेर, थाहा हुँदा हुँदै नि भोलि ती सबै छोड्नु पर्छ भनेर। सुन्नुहोस् है त, बाँचेको छु आजसम्म आफ्ना छन् घर छ भनेर, थाहा हुँदा हुँदै नि भोलि ती सबै छोड्नु पर्छ भनेर, झन् नमेटिने गरी लेखिदिए कसम तिम्रो नाम मैले, झन् नमेटिने गरी लेखिदिए कसम तिम्रो नाम मैले, जब टाढियो मेरो दिलको ठाउँमा पत्थर छ भनेर। उनैले सुपारी दिइन् जसलाई सुनाउन गएको थिएँ, उनैले सुपारी दिइन् जसलाई सुनाउन गएको थिएँ, तिमी मेरो लक्ष्य हौ र तिमीमा मात्र रहर छ भनेर। एउटै चिन्ताले सताइरहेको छ मलाई आज भोलि, एउटै चिन्ताले सताइरहेको छ मलाई आज भोलि, कसरी फर्काउला विदेशी स्वदेश बन्जर छ भनेर। एक कचौरा समस्या उठाएर मसँग सुझाव माग्छौ, एक कचौरा समस्या उठाएर मसँग सुझाव माग्छौ, कसरी बताऊ यार मसँग झन् महासागर छ भनेर। बाँचेको छु आजसम्म आफ्ना छन् घर छ भनेर, थाहा हुँदा हुँदै नि भोलि ती सबै छोड्नु पर्छ भनेर। यति बेला अर्को गजल वाचन गरेँ। रमेश रसिकको गजल रहेको थियो। रमेश रसिक स्रष्टा बारा जिल्लाको हुनुहुन्छ। उहाँ अत्यन्तै चोटिला, अत्यन्तै राम्रा गजलहरू लेख्दै आउनु भएको छ। आज उहाँका 10 उत्कृष्ट गजलहरू वाचन गरिरहेको छु साहित्य विशेषमा। अब लागौँ गजल वाचनतर्फ। पीडा कोशी जस्तो जिन्दगी सुनकोशी जस्तो, पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो, बगाई रहन्छ खुसीका बस्ती घरिघरि जस्तो। पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरिघरि जस्तो। यो जिन्दगीले यस्तो पो सिकाइदियो मलाई, यो जिन्दगीले यस्तो पो सिकाइदियो मलाई, म कालो पाटी रहेछु दुश्मन चाहिँ खरी जस्तो। मलाई घमण्डी नै भन म यो स्वीकारिदिन्छु। मलाई घमण्डी नै भन म यो स्वीकारिदिन्छु। गर्नु छैन सरकारले छिमेकीको चाकरी जस्तो। कोही पनि त्यस्तो डरलाग्दो कहिल्यै नबनुन्। कोही पनि त्यस्तो डरलाग्दो कहिल्यै नबनुन्, जस्तो कि तराईमा लगातारको झरी जस्तो। लाग्दै लाग्दैन नजर पर स्त्रीमा कदापि नि हेर्नुहोस्। लाग्दै लाग्दैन नजर पर स्त्रीमा कदापि नि हेर्नुहोस्। देखे आफ्नै श्रीमती मञ्जरी जस्तो परी जस्तो। पीडा कोशी जस्तो जिन्दगी सुनसरी जस्तो, बगाइरहन्छ खुसीका बस्ती घरिघरि जस्तो। अत्यन्तै सुन्दर गजल वाचन गरे यति बेला रमेश रसिक निजगढ बाराका स्रष्टाको गजल वाचन गरिरहेको छु। उत्कृष्ट 10 गजलहरू वाचन गरिरहेको छु आजको साहित्य विशेष श्रृङ्खलामा। त्यस्तै लागौँ अर्को गजल वाचनतर्फ। तिम्रो जस्तै मेरो, मेरो जस्तै उसको मन नहुन सक्छ। तिम्रो जस्तै मेरो, मेरो जस्तै उसको मन नहुन सक्छ। खुसीमा नि झर्छ आँसु, झर्नु मात्र रोदन नहुन सक्छ। सुन्नुहोस् है त। तिम्रो जस्तै मेरो, मेरो जस्तै उसको मन नहुन सक्छ। खुसीमा नि झर्छ आँसु, झर्नु मात्र रोदन नहुन सक्छ। भो तिमी नजाऊ यार भाग लिन त्यो प्रतियोगितामा। भो तिमी नजाऊ यार भाग लिन त्यो प्रतियोगितामा। मान्छे हेरेर क्षमताको सही मूल्याङ्कन नहुन सक्छ। हिसाब गरी गरी कसरी प्रेम गर्छौ आजका ए मान्छे। हिसाब गरी गरी कसरी प्रेम गर्छौ आजका ए मान्छे। प्रेमको त क्षेत्रफल नहुन सक्छ, आयतन नहुन सक्छ। प्रेममा धोका पाउनेहरू हो, आउनुहोस् हामी गठित हौँ। प्रेममा धोका पाउनेहरू हो, आउनुहोस् हामी गठित हौँ। हाम्रो जस्तो नयाँ र पीडित अन्य सङ्गठन नहुन सक्छ। हामी हर कोही कोही न कोहीमा त धनी नै छौँ बुझ्नुहोस्। हामी हर कोही कोही न कोहीमा त धनी नै छौँ बुझ्नुहोस्। हाम्रो ठुलो घर छैन, घर हुनेको नि आँगन नहुन सक्छ। तिम्रो जस्तै मेरो, मेरो जस्तै उसको मन नहुन सक्छ। खुसीमा नि झर्छ आँसु, झर्नु मात्र रोदन नहुन सक्छ। अत्यन्तै चोटिलो, अत्यन्तै अब्बल गजल वाचन गरेँ यति बेला मैले कार्यक्रम साहित्य विशेषमा। यति बेला आज हामीले रमेश रसिक निजगढका स्रष्टाको गजल वाचन गरिरहेको छु। अब आजको श्रृङ्खलाको अन्तिम गजल रहेको छ। रमेश रसिकको उत्कृष्ट 10 गजल वाचन सकिनेछ। अन्तिम गजल वाचन यसरी सुरु हुन्छ। कसरी हुन्छ यो गरिबको समाधान खोज्नु छ। कसरी हुन्छ यो गरिबको समाधान खोज्नु छ। मसँग आँसु मात्र छन् किन्ने दोकान खोज्नु छ। कसरी हुन्छ यो गरिबको समाधान खोज्नु छ। मसँग आँसु मात्र छन् किन्ने दोकान खोज्नु छ। छोरी हुर्किन पढिन् र ठुली मान्छे बनेकी छिन्। छोरी हुर्किन पढिन् र ठुली मान्छे बनेकी छिन्। देशमै केही गर्ने आँट राखेको जवान खोज्नु छ। एकाल त मलाई अहिले लिनलाई नआइजो। एकाल त मलाई अहिले लिन नआइजो। रोगी आमाको निद आउने सिरान खोज्नु छ। अब उसले कसलाई गुहार्नु पर्ला सोचिरहेछु। अब उसले कसलाई गुहार्नु पर्ला सोचिरहेछु। घरैबाट बेपत्ता भएकी जवानी जहान खोज्नु छ। यसरी कहिले देशको विकास होला सोच्नुहोस्। यसरी कहिले देशको विकास होला सोच्नुहोस्। हजुरलाई हजुरको, मलाई मेरो पहिचान खोज्नु छ। अन्तिम गजल वाचन गरे। आज रमेश रसिकका 10 उत्कृष्ट गजलहरू वाचन गरिरहेको थिएँ। रमेश रसिक निजगढ बाराका स्रष्टा हुनुहुन्छ। उहाँ साहित्य क्षेत्रमा अब्बल, साहित्य क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। विगत केही वर्षदेखि गजल कोरिरहनुभएका रमेश रसिक निजगढ बाराका स्रष्टाको 10 उत्कृष्ट गजलहरू वाचन गरे आजको साहित्य विशेष श्रृङ्खलामा। अर्को श्रृङ्खलामा यस्तै नयाँ रचना र नयाँ स्रष्टाका साथमा आउने नै छु। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा म विमल अधिकारी बिदा हुन्छु। हवस् त, नमस्कार।